प्रधानमन्त्री ओलीको सम्बोधनपछि संसदीय गतिरोध हट्यो। राष्ट्रिय सभाबाट 5वटा प्रतिस्थापन विधेयक आजै पारित गर्ने तयारी। गत शुक्रबार काठमाडौँको तीनकुनेमा भएको हिंसात्मक घटनाको जिम्मेवारी पूर्व राजा शाहले लिनुपर्ने प्रधानमन्त्री ओलीको भनाई। आपराधिक घटनामा संलग्न कसैले उन्मुक्ति नपाउने दावी। अमेरिकाले बढाएको कर विरुद्ध चीन, जापान र दक्षिण कोरिया बीच व्यापार बढाउने सहमति। अमेरिकी नीतिका कारण जापान र चीन नजिकिँदै। र नेपाल सुपर लिग फुटबलमा आज पोखरा थन्डर्स र एफसी चितवन बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षीको माग अनुसार सम्बोधन गरेपछि संघीय संसदको गतिरोध अन्त्य भएको छ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकमा सम्बोधन गर्नुभएको हो। उहाँले विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाइएको विषयमा विपक्षी दलले उठाएको मुद्दा सम्बोधन गर्ने प्रयास गर्नुभएको थियो। सो क्रममा प्रधानमन्त्री ओलीले घिसिङको विषय अहिले अदालतमा पुगेकाले त्यसबारे चर्चा गर्न आवश्यक नभएको बताउनुभयो। प्रधानमन्त्रीको सम्बोधनपछि प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक अहिले बसिरहेको छ। राष्ट्रिय सभाबाट आजै 5वटा प्रतिस्थापन विधेयक पारित गर्ने तयारी भएको छ। विधेयक पारित भई प्रतिनिधि सभामा लगेर सन्देश सुनाए पश्चात सभामुखबाट प्रमाणीकरण भई राष्ट्रपतिबाट समेत विधेयकहरू प्रमाणीकरण हुनुपर्नेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले गत शुक्रबार काठमाडौँको तीनकुनेमा भएको हिंसात्मक घटनाको जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्ने बताउनु भएको छ। संसद बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्रीले आपराधिक घटनामा संलग्न कसैले पनि उन्मुक्ति नपाउने र पूर्व राजाले समेत उन्मुक्ति नपाउने बताउनु भएको हो। फेरि राजा बन्न चाहने व्यक्तिले श्रृङ्खलाबद्ध रूपमा भएका घटनाबारे आफ्नो धारणा सार्वजनिक गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। हिंस्रक घटनामा संलग्न जोसुकैमाथि कडा प्रशासनिक कारवाही हुने उहाँले उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले सम्बोधन गरिरहँदा राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले आपत्ति जनाउनु भएको थियो। पूर्व राजा शाहको स्वागतमा गरिएको कार्यक्रमलाई प्रधानमन्त्री ओलीले कथित स्वागत भनेको भन्दै शाहीले आपत्ति जनाउनु भएको थियो। त्यसपछि प्रधानमन्त्री ओली रुष्ट बन्नुभएको थियो। उहाँले एक वर्षदेखि संविधान र सरकारमाथि बारम्बार प्रहार समेत भएको दावी गर्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले तीनकुने घटनामा न्यायिक छानबिन आयोग गठन गर्न माग गरेको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै राप्रपा अध्यक्ष समेत रहेका सांसद राजेन्द्र लिङ्गदेनले सो घटनाको छानबिनका लागि आयोग बनाउनु पर्ने माग गर्नुभएको हो। हिंसात्मक प्रदर्शनमा आन्दोलनकारीलाई मात्र दोष दिन नहुने र सडकमा हिँडिरहेका व्यक्तिमाथि गोली प्रहार गरिएको घटनामा सरकारले जवाफ दिनुपर्ने लिङ्गदेनको भनाइ थियो। उहाँले गणतन्त्र लुटतन्त्रमा परिणत भएको आरोप लगाउँदै जनताले चाहे राज संस्था आउन सक्ने दावी समेत गर्नुभयो। यसैबीच सभामुख देवराज घिमिरेले तीनकुने घटनापछि राप्रपाका सांसद धवल शमशेर राणा पक्राउ परेको र प्रहरी हिरासतमा राखेर भइरहेको अनुसन्धानबारे संसदलाई जानकारी गराउनु भएको छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका भ्रातृ सङ्गठनले माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। काठमाडौँको तीनकुने घटनामा राज्य पक्षले दमन गरेको भन्दै उनीहरू विरोधमा उत्रिएका हुन्। उनीहरूले पार्टीका नेता रविन्द्र मिश्र र धवल शमशेर राणालाई झुटा मुद्दामा पक्राउ गरिएको भन्दै अविलम्ब रिहाको माग राखेका छन्।
नेपाल र थाइल्याण्ड बीच पर्यटन र संस्कृति सम्बन्धी दुईवटा सम्झौता हुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न थाइल्याण्ड भ्रमणका क्रममा ती दुई सम्झौतामा हस्ताक्षर हुने भएको हो। सम्झौता गर्ने तयारीबारे प्रधानमन्त्री ओलीले संसदको आजको बैठकमा जानकारी गराउनुभयो। उहाँले थाइल्याण्डको औपचारिक भ्रमण र बिमस्टेक शिखर सम्मेलनमा आफ्नो सहभागिताबारे संसदलाई जानकारी दिनुभएको हो। प्रधानमन्त्री ओलीले नेपाल थाइल्याण्ड कूटनीतिक सम्बन्ध स्थापना भएको 65 वर्षपछि नेपालको तर्फबाट थाइल्याण्डको प्रधानमन्त्री स्तरीय औपचारिक भ्रमण हुन लागेको बताउनुभयो। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले थाइल्याण्डका नरेश तथा समकक्षीसँग भेटवार्ता गर्ने तय भएको छ। प्रधानमन्त्री ओली नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै भोलि थाइल्याण्ड जाने कार्यक्रम छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पछिल्लो राजनैतिक गतिविधि, सदनको काम कारबाही लगायत पार्टीको आगामी रणनीति बनाउन आज केन्द्रीय समितिको बैठक बोलाएको छ। काठमाडौँको वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयमा बस्ने बैठकमा विकसित राजनैतिक घटनाक्रमको समीक्षासँगै रवि लामिछानेलाई पार्टीमा सभापतिका रूपमा कमब्याक गराउने तयारी रासोपाले गरेको छ। लामिछाने सहकारी ठगी सम्बन्धी मुद्दामा काठमाडौँसहित विभिन्न जिल्ला अदालतबाट धरोटीमा रिहा भएर प्रत्यक्ष राजनीतिबाट अलग रहँदै आउनुभएको थियो। लामिछानेको सभापतित्वमा बस्ने आजको बैठकले आगामी कार्ययोजना बनाउने रासोपाले जनाएको छ। त्यसअघि कार्यवाहक सभापतिको जिम्मेवारी पाएका डोलप्रसाद अर्यालले लामिछानेलाई धन्यवाद ज्ञापन गर्ने प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिनुभयो। सहकारी ठगी प्रकरणमा लामिछाने गत कार्तिक 2 गते पक्राउ परेपछि उहाँ विरुद्ध काठमाडौँ, चितवन, पोखरा र बुटवलमा मुद्दा चलिरहेको छ। लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा समेत अभियोग पत्र दर्ता भएपछि पुस 8मा अर्यालले कार्यवाहक सभापतिको जिम्मेवारी सम्हाल्नु भएको थियो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। मुस्लिम धर्मावलम्बीले आज ईद उल फित्र मनाएका छन्। बिहानै मुस्लिम धर्मावलम्बीले शुद्ध भई नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढी एक आपसमा मित्रवत रूपमा शुभकामना साटासाट गरेका छन्। ईद उल फित्र मुस्लिम समुदायको महत्वपूर्ण चाडमध्ये एक हो। इस्लामिक पात्र अनुसार नवौं महिना रमजान भर गरिएको उपवासको समापनमा यो पर्व मनाइन्छ। काठमाडौँको जामे मस्जिद, टुडीखेल लगायत विभिन्न स्थानमा मुस्लिम धर्मावलम्बीले नमाज अदा गरी ईद पर्व मनाइरहेका छन्। देशभरका विभिन्न मस्जिदमा मुस्लिम धर्मावलम्बीको भीड़ लागेको छ। ईद उल फित्रको अवसरमा सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ। रोजाको अवधिमा मुस्लिम धर्मावलम्बी सूर्योदयदेखि सूर्यास्तसम्म भोजन, पानी तथा अन्य भौतिक सुख सुविधाबाट टाढा रहन्छन्।
चीनको ल्हासा र पोखरा जोड्ने गरी आजबाट पहिलो व्यावसायिक उडान सुरु भएको छ। ल्हासाबाट 107 यात्रु बोकेर आएको हिमालय एयरलाइन्सको जहाज आज दिउँसो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। यसअघि चार्टर उडान हुने गरेको भए पनि विमानस्थल बनेपछि पहिलोपटक हिमालय एयरलाइन्सले नियमित व्यावसायिक उडान थालेको हो। सो जहाज आज पोखरा बसेर भोलि बिहान पुनः ल्हासाका लागि उड्नेछ। पोखरालाई ल्हासासँग जोड्न सातामा एउटा उडान गर्ने गरी उडान तालिका निर्धारण गरिएको सो एयरलाइन्सले जनाएको छ। ल्हासाबाट आएका यात्रुलाई नेपालका लागि चिनिया राजदूत छन सोङ, गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, पोखरा महानगर प्रमुख धनराज आचार्य, कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डे लगायतले स्वागत गरेका थिए।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको नवनिर्वाचित कार्यकारी समितिले विद्यालय शैक्षिक क्षेत्र सुधारका कार्य योजना सार्वजनिक गरेको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै प्याप्सनले शैक्षिक गुणस्तरलाई अझै समय सापेक्ष बनाउँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिस्पर्धी जनशक्ति उत्पादन गर्ने कार्ययोजना रहेको जनाएको छ। यस्तै उच्च शिक्षाको लागि विदेश पलायन हुने क्रम रोक्न सम्बन्धित सरकारी तथा निजी निकायहरूसँग आवश्यक सहकार्य गरी कमाउँदै पढ्दै गर्ने नीतिलाई सहयोग पुर्याउने कार्ययोजना रहेको समेत प्याप्सनले जनाएको छ। यस्तै विद्यालय शिक्षा विधेयकमा निजी विद्यालयहरूलाई कम्पनीमै रहने व्यवस्था कायम राख्न प्रयास गर्ने समेत प्याप्सनले जनाएको छ। गत फागुन 27 गते सम्पन्न राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिले 13 बुँदे कार्य योजना सार्वजनिक गरेको हो।
सरकारले संघीय अस्पताल विकास समितिको कुल आम्दानीको 1% रकम स्वास्थ्य बीमा कोषमा जम्मा गर्ने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मन्त्रीस्तरीय निर्णय गर्दै स्वास्थ्य बीमा ऐनमा व्यवस्था भए पनि हालसम्म निष्क्रिय रहेको कोष सक्रिय बनाउने बताउनुभयो। स्वास्थ्य बीमा सुधारका लागि सो रकम कोष मार्फत नै जम्मा गराउने निर्णय गरिएको मन्त्रालयले जनाएको छ। संघीय अस्पताल विकास समितिको कुल आम्दानीको 1% रकम स्वास्थ्य बीमा कोषमा जम्मा गर्न अर्थ मन्त्रालयले सहमति समेत दिइसकेको मन्त्री पौडेलको सचिवालयले जनाएको छ। यो सँगै स्वास्थ्य बीमा बोर्डलाई थप स्रोत प्राप्तिका लागि समेत बाटो खुलेको छ। हालसम्म कोष नै सक्रिय नहुँदा मन्त्रालय मार्फत प्राप्त हुने रकम नै कोषको आय स्रोत बन्ने गरेको थियो। सो निर्णयसँगै कोषमा केही रकम थप हुने देखिएको छ। कोषलाई बलियो बनाएर मात्र स्वास्थ्य बीमा कार्यक्रमको प्रभावकारिता बढाउन सकिने मन्त्री पौडेलको भनाइ छ। स्वास्थ्य बीमा कोष बलियो पार्न अहिलेको निर्णयले योगदान दिने विश्वास गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताउनुभयो।
लेखक तथा पूर्व राजदूत कमल कोइरालाको निधन भएको छ। काठमाडौँको सिनामंगल स्थित केएमसी अस्पतालमा उपचाररत 78 वर्षीय कोइरालाको हिजो साँझ निधन भएको हो। गत मंगलबार घरमै लडेर पक्षघात भएपछि उहाँलाई अस्पताल भर्ना गरिएको थियो। उपचारकै क्रममा कोइरालाको निधन भएको हो। कोइरालाको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि आलोकनगर स्थित एकीकृत समाजवादी पार्टी कार्यालयमा राखिएको छ। पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाका छोरा कमल किशोर किशोरावस्थादेखि नै वामपन्थी राजनीतिमा सक्रिय हुनुहुन्थ्यो। लेखन र पत्रकारितामा समेत सक्रिय कोइराला दक्षिण कोरियाका लागि राजदूत पनि बन्नुभएको थियो। 2078मा सर्वोच्च अदालतमा नै न्यायिक विचलन ल्याएको, न्यायको मूल्यमा सौदाबाजी गरेको, न्यायमा अवरोध गरेको र न्याय प्रशासनमा खेलवाड गरेको भन्दै तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध वकिलको छाता संगठन नेपाल बार एसोसिएसनले गरेको आन्दोलनमा कोइराला सक्रिय रूपमा सहभागी हुनुभएको थियो।
बुटवल नारायणगढ सडकको पूर्वी खण्डमा 50 किलोमिटर कालोपत्रे सडक निर्माण भएको छ। दाउने गैँडाकोट खण्डको 63 किलोमिटर मध्ये एकतर्फको 50 किलोमिटर कालोपत्रे गरिएको हो। सो खण्डमा सबैभन्दा बढी यात्रुले सास्ती भोग्नुपर्ने दाउने सडक खण्डमा 4 किलोमिटर र घुमाउरो घुम्तीमा 4 किलोमिटर सडक वर्ष अगाडि नै ढलान गरिने आयोजनाका सूचना अधिकारी शिव खनालले जानकारी दिनुभयो। वर्ष अगाडि नै पूर्वी खण्डको 63 किलोमिटरमा एकतर्फी कालोपत्रे सम्पन्न गर्ने गरी कामलाई तीव्रता दिइएको आयोजनाले जनाएको छ। 40 महिनामा सम्पन्न हुनुपर्ने सडक विस्तारको काम 6 वर्षमा 58% मात्र सम्पन्न भएको छ। 2082 साउन 8 गतेसम्मका लागि म्याद थप भएको आयोजनाले जनाएको छ।
काठमाडौँको वायुको गुणस्तर खराब अवस्थामा पुगेको छ। पछिल्लो मापन अनुसार काठमाडौँको वायु विश्वकै प्रदूषित भएको हो। आईक्यू एयरका अनुसार काठमाडौँको वायु अस्वस्थकर तहमा पुगेको छ। काठमाडौँको वायु प्रदूषणको सूचकाङ्क 253 पुगेको आईक्यू एयरले जनाएको छ। सामान्यतया AQI 150 भन्दा माथि पुगेपछि मानिसका लागि अस्वस्थ मानिन्छ। लामो समयसम्म पानी नपरेका कारण वायु प्रदूषण बढेको हो।
चितुवाको आक्रमणबाट बाजुरामा एक बालकको मृत्यु भएको छ। चितुवाको आक्रमणबाट खप्तड छेडेदह गाउँपालिका 3 धुर्तोलाका 8 वर्षीय विजय राउतको हिजो साँझ मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक देवबहादुर चौधरीका अनुसार घर नजिकै आँगनमा खेलिरहेको अवस्थामा चितुवाले राउतमाथि आक्रमण गरेको थियो। राउतको घटनास्थलमा मृत्यु भएको प्रहरी निरीक्षक चौधरीले जानकारी दिनुभयो। मृतकको शव परीक्षणका लागि जिल्ला अस्पताल बाजुरामा राखिएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले वस्तु आयातमा कडाई गरेसँगै दक्षिण कोरिया, चीन र जापानले आपसी व्यापारलाई बढावा दिने गरी अघि बढ्ने निर्णय गरेका छन्। दक्षिण कोरियामा भएको तीन मुलुकका मन्त्रीस्तरीय वार्तामा व्यापार कर नलाग्ने गरी अघि बढ्ने विषयमा सहमति भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। जापान र चीनबीच व्यापारिक विषयमा यसअघि मतभेद रहँदै आए पनि अमेरिकाको पछिल्लो नीतिले क्षेत्रीय मुलुकलाई आपसमा सहकार्य गर्न दबाव बढेको हो। यसअघि जापानले समुद्रमा आणविक भट्टीबाट निस्किएको पानी पठाएको भन्दै चीनले स्वास्थ्य सावधानी अपनाउँदै त्यहाँबाट आयात हुने माछामा प्रतिबन्ध लगाएको थियो। 5 वर्षपछि तीन मुलुकका प्रतिनिधिबीच उच्चस्तरीय वार्ता भएको हो।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग आक्रोशित हुनुभएको छ। रुसका राष्ट्रपति पुटिनले युक्रेनमा युद्धविरामका लागि नेतृत्व परिवर्तन गर्नुपर्ने बारे दिएको अभिव्यक्तिप्रति ट्रम्प रोष्ट बनेको रोइटर्सले जनाएको छ। एक अन्तर्वार्ताका क्रममा टेलिफोनमा कुरा गर्दै राष्ट्रपति ट्रम्पले युक्रेन युद्ध अन्त्य गर्ने आफ्नो योजनालाई रुसले लत्याएमा रुसबाट निर्यात हुने सम्पूर्ण इन्धनमा 25 देखि 50% कर वृद्धि गर्ने समेत बताउनु भएको छ। यस्तै रुसबाट इन्धन खरिद गरी व्यापार गर्ने सबैले कर वृद्धिको सामना गर्नुपर्ने ट्रम्पले चेतावनी दिनुभएको जनाइएको छ। गत शुक्रबार रुसका राष्ट्रपति पुटिनले युक्रेनमा नयाँ निर्वाचन गरेर नेतृत्व गर्नुपर्ने अभिव्यक्ति दिएको प्रतिक्रिया स्वरूप ट्रम्पको सो भनाई सार्वजनिक भएको हो।
अब खेल प्रसंग। नेपाल सुपर लिग फुटबलमा आज पोखरा थन्डर्स र एफसी चितवन बीच प्रतिस्पर्धा हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने सो खेल साँझ 6 बजे सुरु हुनेछ। पोखरा आयुष खलानको कप्तानीमा मैदान उत्रनेछ भने चितवनको नेतृत्व अञ्जन विष्टले सम्हाल्नेछन्। दुवै टोली पहिलो जितको लक्ष्यमा हुनेछन्। यसअघि हिजो भएको खेलमा झापा एफसी र बुटवल लुम्बिनी बीचको खेल गोलरहित बराबरीमा सकिएको थियो। गोलरहित बराबरीपछि दुवै टोलीले अङ्क बाँडेका छन्। नेपाल स्पोर्ट एन्ड इभेन्ट म्यानेजमेन्टको आयोजनामा भएको प्रतियोगितामा 7 टोली सहभागी छन्।
धनकुटामा जारी शहीद भीमनारायण गोल्ड कप फुटबल प्रतियोगितामा आज इटहरीको बोइज युनियन क्लबले उदयपुरको गाईघाट फुटबल क्लबको सामना गर्ने भएको छ। धनकुटा 5 स्थित तल्लो टुँडी खेलमा दिउँसो 3 बजेबाट सुरु भएको खेलमा दुवै टोली जितका साथ अगाडि बढ्ने लक्ष्यमा छन्। यसअघि हिजो भएको उद्घाटन खेलमा नवबुद्ध युथ क्लबले आयोजक शहीद भीमनारायण स्मृति प्रतिष्ठानलाई 3-1 गोल अन्तरले पराजित गरेको थियो। प्रतियोगितामा ए डिभिजनको 108 टिमको सहभागिता रहेको छ।
र म्यान्चेस्टर सिटी FA cup football प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। भिटालिटी स्टेडियममा गैराती भएको खेलमा घरेलु टोली बर्नमाउथलाई 2-1 गोलले पराजित गर्दै सिटीले अन्तिम चारमा स्थान पक्का गरेको हो। पहिलो हाफमा एक गोलले पछि परेको सिटीले दोस्रो हाफमा पुनरागमन गर्दै जित निकालेको हो। बर्नमाउथले खेलको 21औं मिनटमा इभाल निल्सनको गोल मार्फत अग्रता लिएको थियो। खेलको 49औं मिनटमा एर्लिङ हालान्डले सिटीका लागि बराबरी गोल फर्काए। उमर मार्मोसले खेलको 63औं मिनटमा गरेको गोल सिटीको जितमा निर्णायक बन्यो। यो जितसँगै सिटीले उपाधि जित्ने सम्भावना कायमै राखेको छ। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।